प्रस्तुत छ विक्रम सम्वत 2081 साल मङ्सिर 2 गते आइतबारको दैनिक राशिफल। ओम जपाकुसुम समकाशम काश्यपेहं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोस्मि दिवाकरं। जय श्री हरि, जय श्री राधे, जय श्री नारायण, हर हर महादेव। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आइतबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृ देवदेवताका साथै भगवान श्री सूर्य नारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही न केही अशुभतामा न्यूनीकरण हुन्छ र दिनमा केही नराम्रो हुने थियो भने पनि केही राम्रो हुन सक्ने, अलिकति शुभ हुन सक्ने यस्तो अवस्था पनि रहन्छ। त्यसैले हजुरहरूले आफूले पहिले पञ्चाङ्ग पुरा श्रवण गर्नुहोला अनि मात्र राशिफल श्रवण गर्नुहोला। गङ्गा स्नान गरेको पुण्यफल पनि पञ्चाङ्ग श्रवणले मिल्दछ भनेर भनिएको छ। हजुरहरूलाई कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ कमेन्ट बक्समा लेखिदिन सक्नुहुनेछ। प्रस्तुति मन परे भिडियोलाई सेयर गरिदिन सक्नुहुन्छ, लाइक कमेन्ट गरेर साथ दिन सक्नुहुन्छ, च्यानल सब्सक्राइब गर्न भने नभुल्नुहोला। विक्रम सम्वत 2081 साल मङ्सिर 2 गते आइतबारको राशिफल हो यो। तदनुसार सन् 2024 नोभेम्बर 17 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन चान्द्रमान अनुसार मङ्सिर कृष्ण पक्ष कसलागा तिथिमा द्वितीय आज रात्रिको 11:31 सम्म, त्यस पछाडि तृतीया। नक्षत्रमा रोहिणी आज रात्रिको 8:19 सम्म, त्यस पछाडि मृगशिरा। योगमा शिव मध्यरात्रिको 12:01 सम्म, त्यस पछाडि सिद्ध। करणमा तैतिल आज मध्याह्नको 12:20 सम्म, त्यस पछाडि गर। चन्द्रमा वृष राशिमा, श्री सूर्य तुला राशिमा, बृहस्पति वृष राशिमा। आनन्दादि योगमा धातायोग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, वार्षिक पश्चिम दिशामा, योगिनीको दिशा उत्तर। आज जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:27 सूर्यास्त बेलुकाको 5:09 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। दुवै पुष्कर रातको 8:19 देखि रातको 11:31 सम्म। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 3:50 देखि बेलुकाको 5:10 सम्म काल उत्तर दिशामा रहने। यमघण्टा दिवा 11:50 देखि अपराह्नको 1:10 सम्म। उद्वेग बेला बिहानको 6:23 देखि बिहानको 7:45 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने थोरै घिउ पान सुपारीमध्ये एक चिज खाए राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 7:49 देखि मध्याह्नको अथवा पूर्वाह्नको 11:50 सम्म। शुभ बेला दिउँसोको 1:10 देखि दिउँसोको 2:30 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै अगाडि बढ्दै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा वृष राशिमा चन्द्रमा, साथमा बृहस्पति पनि रहने दिन हो। चन्द्रमादेखि तृतीय भावमा कर्कट राशिमा मङ्गल, चन्द्रमादेखि पाँचौँ भावमा कन्या राशिमा केतु, चन्द्रमादेखि सातौँ भावमा वृश्चिक राशिमा बुध सूर्य, चन्द्रमादेखि आठौँ भावमा धनु राशिमा शुक्र, चन्द्रमादेखि दशौँ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि 11औँ भावमा मीन राशिमा राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्तनाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले अलि बेसी अन्य दिनभन्दा मेहनत गर्नुपर्ने अवस्था आउन सक्नेछ। आश्वासन अरूले तपाईहरूलाई दिन सक्नेछन्। मिश्रित प्रभाव भएको दिन पनि तपाईहरूका लागि देखिएको छ। आज आफ्नै बलबुतामा काम गर्ने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ। अनुभवी व्यक्तिको सल्लाह अनुसार तपाईहरू काममा अगाडि बढ्नुपर्नेछ। आफूले आफ्नै हिसाबले मात्र अगाडि बढ्नुभन्दा सबैसँग घुलमिल भएर अगाडि बढ्ने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ। ज्यादा तपाईहरू खिन्न रहन सक्ने खालको सङ्केत पनि देखिएको छ। कर, कुटुम्ब, आफन्त, नाता गोता आदिका समस्यालाई हजुरहरूले हल गरिदिनुपर्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। आज मिठो बोलेर अरूलाई प्रभावित बनाउने काम हजुरहरूले गर्नुपर्नेछ। आज तपाईहरूले ज्यादा निराश बनिरहनु राम्रो हुँदैन। आत्मबल र हिम्मतका साथमा काममा अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। कुनै पनि समस्या नपर्ने दिन होइन, समस्या पर्ला, तर समस्याबाट बाहिर भाग्ने प्रयास गर्नु चाहिँ तपाईहरुका लागि राम्रो नहुनु हो। आज अनायासै खर्चको मात्रामा वृद्धि हुन सक्नेछ। आज घर परिवार नाता गोता आदिसँग तपाईहरुले भेटघाट गर्न सक्ने खालको संकेत पनि देखिन्छ भने व्यवसायतर्फ अलि प्रभाव पर्न सक्ने खालको दिन पनि रहेको छ। तपाईहरुले घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरु जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले अलि बेसी काममा खट्नुपर्ने अवस्था रहन सक्नेछ। तपाईहरुका लागि क्षेत्रगत हिसाबमा कुरा गर्दा विशेष खेल क्षेत्रमा रहनेहरूका लागि मान सम्मानमा वृद्धि हुन सक्छ। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको संकेत पनि खेल क्षेत्रमा रहने महानुभावहरूका लागि देख्न चाहिँ देखिएको छ। तर अलि बेसी ज्यादा प्रतिस्पर्धा गर्नु पर्ला। प्रेमी प्रेमिकाका बीचमा सामान्य केही असरहरू भइरहन सक्ने खालको संकेत भएका कारणले गर्दा आज बोल्दा निकै होस पुर्याउनु पर्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। वैदेशिक प्रभाव हजुरहरूमा रहन सक्नेछ। वैदेशिक क्षेत्रमा रहेर आफूले काम गर्दै हुनुहुन्छ भनेदेखि तपाईहरुका लागि राम्रो समय चाहिँ हो। तर स्वदेशमा रहेर विदेशका कुनै काम गर्दै हुनुहुन्छ भने चाहिँ अलि तपाईहरुलाई अप्ठ्यारो महसुस हुन सक्नेछ। विशेष गरेर कुनै पनि सभा समारोह आदिमा भाग लिनुपर्ने तपाईहरुलाई चाहिँ के यस्तो मौकाहरू मिल्न सक्ने खालको संकेत पनि देखिन्छ। हजुरहरू जति पनि राजनीतिक सामाजिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि मध्यम फलदायी समय हो। हजुरहरूका चाहिँ केही शत्रुहरू पनि बन्न सक्छन्, तर पनि धेरै तपाईहरुलाई बिगारिहाल्छन् भन्न चाहिँ अलि सकिन्न। तपाईहरु जति पनि स्वास्थ्यमा अलिकति समस्या पर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरू अलि एक्टिभ हुनुपर्छ, आफ्ना काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। नोकरी क्षेत्रमा हजुरहरूले अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। हजुरहरू जति पनि आफू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थीका लागि आज पनि मध्यम भाग्यबल भएको समय तपाईहरुका लागि देखिन्छ। कता कता तपाईहरुमा आज पनि केही कमी कमजोरीहरू रहन सक्छ। कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा तपाईहरु पर्न सक्ने खालको संकेत चाहिँ देखिन्छ। सेतो रङको प्रयोग गर्नुहोला, अनि मात्र तपाईहरुलाई केही भइपरि आउने समस्याहरूमा सुधार हुन सक्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा अलि बेसी तपाईहरुले मेहनत गर्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। आज सामुदायिक भावनाको विकास हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। विशेष आफ्ना काममा ध्यान दिनुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। विशेष हाके ताकेका काम धन्दा आदिमा हजुरहरू सक्रिय रहन पर्छ भन्ने खालको संकेत देखिन्छ। हुन त आज आफूले चालेका कदममा सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। उच्च सम्मान अरूबाट तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। सङ्घर्ष गरेर अघि बढ्न सक्नुहुन्छ, सङ्घर्ष गरेरै अधिकार स्थापित गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। द्वेष र ईर्ष्या गर्नेहरूले केही हार खान सक्छन् भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। तपाईहरुप्रति कसैले कुभाव राख्दैछन् भने उनीहरू आफै सुध्रन सक्छन् भन्ने खालको संकेत देखिएको छ। चुनौती पन्साएर हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ, विशेष काम पनि बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरुका रोकिएका कामहरू बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। भोलिदेखि आफूले गर्न नसकेका अथवा गर्न नभ्याएका काममा सक्रिय रहनुपर्ने हुन सक्नेछ। पितृधन आदिको उपयोगबाट विशेष तपाईहरुलाई लाभ मिल्न सक्छ भन्ने खालको संकेत देखिन्छ। कृषि, पशु पालन आदिका क्षेत्रमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्नेछ। विशेष तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आफूले कुनै पनि कार्यक्षेत्रमा विशेष ध्यान दिन सक्ने खालको संकेत पनि देखिएको छ। उठ्नुपर्ने रकम हात लगाउन सक्नुहुनेछ। ज्ञान प्राप्तिका लागि राम्रो समय हो। सङ्घर्ष गरेर हजुरहरूले लाभ लिन सक्नुहुनेछ। श्रमको उचित मूल्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। हजुरहरूले विशेष आम्दानीका केही नयाँ स्रोतहरू फेला पार्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरूले उचित कार्यक्षेत्रमा उचित क्रियाकलापमा अघि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। आज पारिवारिक समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। बिछोडिएका परिवारजन आदिसँग तपाईहरूको भेटघाट हुन सक्ने अथवा बोलचाल हुन सक्ने यस्तो प्रकारको समय हो भने विगतका कमी कमजोरी आदिलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। केही अवसर पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। लाभमूलक काममा अगाडि बढ्न सक्नुहुन्छ भने केही आश्वासन पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आज हजुरहरूले खानपानमा पनि केही सुधार गर्न सक्ने खालको संकेत देखिएको छ। विशेष विगतमा आफूले कहीँ केही नराम्रो कामहरू भएको छ भने त्यसको ज्यादा स्मरण हुन सक्ने खालको संकेत देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, हजुरहरू कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि आज कहीँ न कहीँ केही अवसरहरू आउन सक्ने खालको संकेत पनि देखिएको छ। हजुरहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने प्रेमी प्रेमिकाका लागि राम्रो समय रहेको छ। आज सबैलाई तपाईहरूले प्रभावित बनाउन सक्नुहुनेछ। खेल क्षेत्रमा हजुरहरूको रुचि जागृत हुन सक्छ भन्ने खालको संकेत देखिएको छ। वैदेशिक प्रभाव तपाईहरूमा रहन सक्नेछ। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि विशेष राम्रो हुन सक्छ। विशेष तपाईहरूलाई चाहिँ लाभ मिल्न सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। हजुरहरू जति पनि नोकरी क्षेत्रमा हुनुहुन्छ हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले मेहनतको फल प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले विशेष लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। बन्द व्यापार आदिका क्षेत्रमा सक्रियता बन्न सक्छ। हलुका रातो रङको प्रयोग गर्दै अघि बढे हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आजको दिनमा तपाईहरूमा केही म नयाँ काम गर्छु भन्ने जोस जाँगर पनि आउन सक्नेछ। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ हलुका रातो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कन्या राशि। इष्टदेवी भगवती देवी। कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा अन्य ग्रहको स्थिति हेर्दाखेरि पनि अलि तपाईहरूले कार्यक्षेत्रमा सचेत र सतर्क रहनुपर्ने देखिन्छ। आज कतै लामो दूरीको यात्राबाट बस्नुपर्छ अथवा यात्रामा निस्कँदै हुनुहुन्छ भने निकै सचेत भएर अगाडि बढ्नुपर्नेछ। आर्थिक व्ययभारलाई तपाईहरूले कम गर्न सक्ने खालको संकेत चाहिँ रहन चाहिँ रहेको हो। पहिलेदेखि आर्थिक व्ययभार बढिरहेको थियो भने यस्तो प्रकारको समय तपाईहरूका लागि रहन्छ। आज आस मारेको काम हजुरहरूले बनाउन सक्ने खालको संकेत पनि देखिन्छ। हजुरहरू जति लगनशील बन्नुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो होला। तर आजको दिनमा घरिघरि अल्छीपनामा वृद्धि हुन सक्छ। लगनशील बन्दा चाहिँ राम्रो होला, तर आज कामै नगरौँ त्यतिकै बसौँ भन्ने जस्तो अलिकति अल्छी लागे जस्तो यस्तो अवस्था तपाईहरूका लागि रहन सक्नेछ। कडा मेहनत गर्नुपर्नेछ, परिश्रम ज्यादा गर्नुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। शत्रु र प्रतिस्पर्धीहरूको चलखेल तपाईहरूमा बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले पोलदेखि नबनेका अथवा पोलदेखि गर्न नभ्याएका कुनै पनि काममा अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्नेछ। कार्यक्षेत्रमा हुन त केही बाधा व्यवधान तपाईहरुको पर्ने देखिन्छ। तपाईहरुले राम्रो सोचे तापनि कता कता नराम्रो पो भइदिन्छ कि भन्ने यस्तो प्रकारको संकेत तपाईहरुका लागि देखिन्छ। दुःख झै झमेला आदिबाट अलिक टाढा रहनु तपाईहरुका लागि राम्रो हुनेछ। समय र नियमको अनुशासनलाई वास्ता गरेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन सक्छ। केही अवसरहरू तपाईहरुको गुम्न सक्ने खालको संकेत पनि देख्न चाहिँ देखिएको छ। दण्ड वा जरिमानामा पर्न सक्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। आज त्यसैले बोल्दा हिँड्दा खाँदा निकै होस पुर्याउनु पर्छ भन्ने खालको संकेत देखिएको छ। धेरै टाढाको तपाईहरुले कुरा सोच्नु राम्रो हुँदैन। जस्तै हजुरहरू कतै प्रवास क्षेत्रतिर हुनुहुन्छ भने अलि होस पुर्याउनु पर्छ। काममा हुन त काममा तपाईहरुलाई नराम्रै हुने त होइन, तर अरूले चाहिँ तपाईहरुलाई कतै फसाउन सक्ने, अरूले चाहिँ तपाईहरुका लागि केही नराम्रो चाहिँ तुनाबुना बुन्न सक्ने यस्तो प्रकारको संकेत तपाईहरुका लागि देखिन्छ। हजुरहरूले विशेष रूपमा निलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय रहनु राम्रो हुन सक्नेछ। तपाईहरुले आज आफ्नो भन्दा पनि अरूको फाइदाका लागि काम गर्नुपर्ने हुन सक्छ, अरूको हितका लागि काम गर्नुपर्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, हजुरहरू नोकरी क्षेत्रमा हुनुहुन्छ भने अलि बेसी हजुरहरूले मेहनत गर्नुपर्छ। तपाईहरुले बोल्दा हिँड्दा अलि होस पुर्याउनु पर्नेछ। तपाईहरुका लागि न्यून भाग्यबल भएको समय हो भनेर भन्न मिल्छ। खेल क्षेत्रमा रहने महानुभावहरूले पनि निकै सचेत भएर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। कतै चोटपटकको सम्भावना पनि तपाईहरुका लागि रहनेछ। राम्रो बोले पनि अरूले नराम्रो सुन्न सक्छन्, अरूले नराम्रो सोच्न सक्छन् भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। कृषि, पशु पालन आदि क्षेत्रमा रहने महानुभावहरूका लागि ठिकठिकैको समय हो, तर त्यहाँ पनि तपाईहरुले भने जस्तो मूल्य कुनै पनि क्षेत्रमा जस्तै कृषिजन्य उत्पादित वस्तुहरूबाट पाउन अलिक गाह्रो पर्नेछ। आज विशेष प्रवास क्षेत्रमा तपाईहरु हुनुहुन्छ भने पनि स्वदेशमा रहने आफन्त आदिको ज्यादा याद चाहिँ आउन सक्नेछ। छात्र छात्राका लागि आज आफूले भने जस्तो अलि हुँदैन। तपाईहरुमा पनि आज पठन पाठनमा पूर्ण ध्यान जान्छ भन्न अलिक सकिन्न। निलो रङको प्रयोग गर्नुभयो भने मात्र अलि केही राम्रो हुन सक्ला, होइन भने तपाईहरुमा केही कमी कमजोरीहरू रहन्छ। भुलक्कड बानीले तपाईहरुलाई सताउन सक्छ, यो कुरामा ध्यान दिनुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज साझेदारी कुनै पनि काम धन्दा आदिमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। आय आर्जनका क्षेत्रमा बहुत तपाईहरुले ध्यान पुर्याएर अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन सक्नेछ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय हजुरहरूका लागि रहन्छ। लामो समयदेखि नबनेका कुनै पनि काम धन्दा आदिमा हजुरहरू सक्रिय रहनुपर्छ अनि हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। केही जिम्मेवारी हजुरहरूले हात पार्न सक्ने खालको संकेत पनि देखिन्छ। धार्मिक अनुष्ठान र परोपकारजन्य क्रियाकलापमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। मंगलमय कृत्य तपाईहरुको सम्पादन हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। पर्यटन क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। केही अवसर हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ भने कीर्तिमानी काम गरेर तपाईहरुले चर्चा बटुल्न सक्नुहुनेछ। तपाईहरुले प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। घर गृहस्थमा केही समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुनेछ। तपाईहरुले महत्वाकांक्षी योजनालाई गोप्य राखेर अगाडि बढ्दा विशेष राम्रो हुन सक्नेछ। मातृपक्ष अथवा अग्रज व्यक्तिहरूबाट हजुरहरूलाई राम्रो हुन सक्छ। आज कोही घरमा वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूसँग तपाईहरुले सही तरिकाले व्यवहार गर्नुपर्छ भन्ने खालको संकेत देखिन्छ।
हजुरहरूले पितृधन आदिको उपयोगबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुको पोलदेखि नउठेका फसेका धनहरूलाई उठाउने प्रयास पनि रहन सक्छ। विशेष रूपमा तपाईहरु लागि परिरहँदाखेरि पनि केही अप्ठ्यारा स्थितिहरू तपाईहरुमा आउन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। हजुरहरूले आफूले प्राप्त गरेको धन, आफूले प्राप्त गरेको रकमलाई सही सदुपयोग गर्नुपर्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। आजको दिनमा तपाईहरुले जस्तै घर परिवार, नाता गोता, आफन्त, इष्ट मित्र आदिका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिएको छ। आज सुन्तले रङको प्रयोग गर्दै काम धन्दा आदिमा सक्रिय रहनु भयो भनेदेखि केही भइपरि आउने समस्यामा सुधार आउन सक्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। आजको दिनमा तपाईहरुले सही ज्ञान प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिएको छ। आफूले नजानेका अथवा आफूले गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा तपाईहरु पहिलेदेखि गर्न नभ्याएका काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। कृषि, पशुपालन आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्दा विशेष हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ भने खेल क्षेत्रमा हजुरहरूको रुचि बढ्न सक्छ भन्ने खालको संकेत देखिन्छ। प्रेमी प्रेमिकाका लागि राम्रो समय हो, विशेष रूपमा तपाईहरुले लाभ लिन सक्नुहुनेछ। प्रेम जीवनलाई सार्थक बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। राजनीतिक र सामाजिक प्रभाव हजुरहरूको पर्न सक्छ भन्ने खालको संकेत पनि देखिन्छ भने जति पनि हजुरहरू बन्द व्यापार आदिका क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। नोकरी क्षेत्रमा रहने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि राम्रो समय हो, तपाईहरुले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुले अध्ययनबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। आफू धैर्यवान बनेर अघि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। सुन्तले रङको प्रयोग गर्नुभयो भने छात्र छात्रा विद्यार्थी वर्गलाई अझ राम्रो हुन सक्नेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। प्रतिष्ठित काम गर्ने मौका हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। अरूलाई प्रभावित पारेर हजुरहरूले काम बनाउन सक्नुहुनेछ। नाम दाम इनाम प्रतिष्ठा आदि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक कामको दायित्व हजुरहरूमा बढ्न सक्छ भन्ने खालको संकेत देखिएको छ। काममा विशेष मान्यजनको साथ र सहयोग हजुरहरूलाई प्राप्त हुन सक्नेछ। भूमि, वाहन र पैतृक सम्पत्ति आदिबाट हजुरहरूलाई लाभ प्राप्त हुन सक्नेछ। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुनेछ। तपाईहरूले कतै लगानी गर्नुभएको छ भने त्यो लगानी उठाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। ज्ञान र बुद्धिको क्षेत्रमा हजुरहरू सफल बन्न सक्ने खालको संकेत पनि देखिएको छ। आज जति तपाईहरूले दिमाग लगाउनुहुन्छ त्यति नै लाभ लिन सक्नुहुनेछ। परिस्थितिवश तपाईहरूले नचिताएका कुनै पनि काममा अघि बढ्नुपर्ने हुन सक्छ। पहिले पहिले तपाईहरूले चिताउनु भएको थिएन भने जुन काममा चिताउनु भएको थिएन त्यही काममा तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। मनमा चिन्ता, शङ्का र छटपटी हजुरहरूमा उब्जन सक्नेछ। तपाईहरूले कसैको सेवा शुश्रूषा आदिमा समय दिनुपर्ने अवस्था आउन सक्नेछ। कृषि कर्म र व्यावसायिक काममा केही तपाईहरूले चाहिँ आफूले विशेष लागि पर्नुपर्नेछ। सानातिना पोलदेखि गर्न नसकेका, गर्न नभ्याएका कुनै पनि घरेलु समस्या आदिलाई तपाईहरूले चाहिँ हटाउनुपर्छ अथवा ती समस्याहरूलाई सुधार गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। तपाईहरूको काममा विशेष लाभ मिल्न सक्छ। दोहोऱ्याएर तेर्याएर भए पनि हजुरहरू सफल बन्न सक्नुहुनेछ। आज सङ्घर्ष पनि गर्नुपर्छ, केही चुनौतीहरू पनि आउला, सहज त अलि नहोला, केही अप्ठ्यारै पर्ला, तर पनि लाभ चाहिँ प्राप्त हुन सक्ने संकेत देखिन्छ। तपाईहरूका लागि विशेष हिम्मत गरेर अघि बढ्नुपर्नेछ। आज अरूलाई छिटो प्रभावमा पार्नुपर्छ, कीर्तिमानी काम सम्पादन गर्न सक्नुहुन्छ अनि तपाईहरू सफल बन्न सक्नुहुनेछ। आत्तिन हुँदैन। हजुरहरू जति काममा सक्रिय भएर अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो हुन सक्नेछ। आज हाकिम, गुरुवर्ग, विशिष्ट व्यक्तिहरूको विचारले तपाईहरू प्रभावित बन्न सक्नुहुनेछ। श्रमको समुचित मूल्याङ्कन हुन सक्छ। श्रमिक वर्ग हुनुहुन्छ भने हजुरहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। घरायसी सम्बन्ध तपाईहरूको सुदृढ हुन सक्छ, सम्बन्धलाई राम्रो बनाउन सक्ने खालको संकेत देखिन्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि मात्र कुरा गर्दा तपाईहरूले आफूले चालेका कदममा सफल हुन सक्ने र प्रवास क्षेत्रमा पनि तपाईहरूलाई पहिले पहिले केही तनाव थियो भने पनि अलिकति हलुका हुन सक्छ, अलिकति केही राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। हजुरहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्यालाई तपाईहरूले हल गर्न सक्नुहुनेछ। खेल क्षेत्रमा हजुरहरूको रुचि जागृत हुन सक्नेछ। कृषि, पशु पालन आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ र पोलदेखि त्यसै क्षेत्रमा रहने महानुभावहरूले सफलता प्राप्त गर्न सक्ने अधिक सम्भावना पनि रहनेछ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। आफूले चालेका कदममा तपाईहरूले सफलता प्राप्त गर्न सक्नुहुनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापारमा अलि सक्रिय रहनुपर्नेछ। हजुरहरूले निलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय रहनुहुन्छ भनेदेखि विशेष हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो भाग्यबल 65%।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको कृष्ण पक्षको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा पेसागत हिसाबमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दा तपाईहरूलाई खासै आत्तिन पर्दैन, तर केही कमी कमजोरी चाहिँ हजुरहरूमा रहन सक्छ भन्ने खालको संकेत देखिन्छ। व्यावसायिक लाभदायी कुनै पनि यात्रामा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। परोपकार धार्मिक क्षेत्रमा तपाईहरूले विशेष अगाडि बढ्न सक्नुहुनेछ र हजुरहरूले लाभ पनि लिन सक्नुहुनेछ। पोलदेखि रोकिएका अथवा पोलदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा हजुरहरूको चाहिँ ध्यान केन्द्रित हुन सक्छ। केही काम र जिम्मेवारी हात पार्ने मौका हजुरहरूले प्राप्त गर्न सक्ने खालको संकेत देखिन्छ। हुन त आज मध्यम फलदायी समय हो। तपाईहरूको दिमाग भ्रमित हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा घरिघरि तपाईहरू पर्न सक्नुहुनेछ। मिश्रित प्रभाव भएको दिन तपाईहरूका लागि हो। धार्मिक अनुष्ठान परोपकारजन्य क्रियाकलापमा हजुरहरूको समय बित्न सक्छ भन्ने खालको संकेत देखिन्छ। शुभ माङ्गलिक कार्यमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ। खर्च वर्च आदिमा तपाईहरूले नियन्त्रण गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। फजुलको यात्रा हुन सक्छ कि भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका अथवा पहिले गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। सर्वत्र तपाईहरूले आफूले काम गर्दै जाँदा विशेष लाभ लिन नसक्ने समय चाहिँ होइन, तर अरूबाट तपाईहरुलाई केही अप्ठ्यारो पर्न सक्ने, अरूबाट तपाईहरु केही आलोचित हुनुपर्ने यस्तो अवस्था चाहिँ रहन सक्नेछ। मनमा निराशा र वैराग्यका बादल मडारिन सक्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। आत्मविश्वास र हिम्मतका साथमा तपाईहरु काममा अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत देखिन्छ। कीर्तिमानी काम सम्पादन गरेर अगाडि बढ्न सक्नुहुनेछ। कडा मेहनत र चुनौतीका साथमा तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ। आज सहयोगीहरूको साथ बिस्तार बिस्तार हजुरहरूलाई प्राप्त हुन सक्छ। भोलिदेखि चिताउँदै नचिताएका कुनै पनि काममा हजुरहरू सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। महत्त्वपूर्ण काममा तपाईहरु सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिएको छ। हुन त आजको दिनमा विशेष रूपमा सामूहिक नेतृत्व सम्हाल्ने मौका पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आकस्मिक हजुरहरूलाई केही लाभ प्राप्त हुन सक्छ। आकस्मिक हजुरहरूले चाहिँ सफलता प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले केही जिम्मेवारी हात पार्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। भोलिदेखि आफूले चाहिँ अलि धैर्यवान बनेर अगाडि बढ्नुहोला। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै कृषि पशुपालन क्षेत्रमा रहने महानुभावहरूका लागि ठिकठिकैको समय हो। आफूले मेहनत गर्दै जानुहोला, तपाईहरुलाई लाभ मिल्दै जानेछ। हजुरहरूले वैदेशिक प्रभाव परेको महसुस गर्नुहुनेछ भने प्रवास क्षेत्रबाट विशेष लाभ पनि मिल्न सक्छ। तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। हजुरहरूले आज समसामयिक कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्गले विशेष अध्ययनमा रुचि राखे तापनि भनेकै उपलब्धि लिन अलिक गाह्रो पर्न सक्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरू रुचि राखेर अगाडि बढ्दै गर्दाखेरि पनि बीचबीचमा केही चाहिँ समस्या पर्न सक्छ कि भन्ने यस्तो अवस्था हो। नोकरी क्षेत्रमा रहने महानुभावहरूले अलि बढी ज्यादा आफू सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिन्छ। बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुन सक्छ। नभए कतै विवादमा पर्न सक्ने सम्भावना रहन्छ। निलो रङको प्रयोग गर्नुहोला। निलो रङको प्रयोग गरे चाहिँ अप्ठ्यारा स्थिति परिस्थितिहरूबाट बच्न पनि सक्नुहुनेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि हजुरहरूले अलि सचेत र सतर्क चाहिँ रहनुपर्छ। आज परिवार जनसँग आत्मीय तपाईहरूले चाहिँ भाव प्रकट गर्नु राम्रो हुनेछ। हुन त तपाईहरूले राम्रो बोले पनि कसैले नराम्रो भनिदिन सक्छन् भन्ने यस्तो प्रकारको संकेत हो। आज मनमा कता कता निराशा र डरको अनुभूति हजुरहरूलाई हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। प्रतिद्वन्दीहरूका माझमा केही चलखेल तपाईहरूको बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। अप्ठ्यारोमा तपाईहरू कतै परिराख्नु भएको छ भने अप्ठ्यारोबाट बाहिर निस्कन सक्नुहुन्छ। केही चुनौतीहरू पनि तपाईहरूमा आउन चाहिँ आउनेछ। पूर्ण डराइहाल्नुपर्ने अवस्था तपाईहरूका लागि होइन। आजको दिनमा विशेष काममा ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ। मान सम्मान आदिको तपाईहरूलाई प्राप्ति अलिक कम हुन्छ कि भन्ने खालको संकेत हो। आफूले केही जान्नु भएको छ, अरूभन्दा उत्कृष्ट हुनुहुन्छ भने पनि आफू पछि पर्नुपर्ने, आफूभन्दा केही नजान्ने व्यक्ति अगाडि बढ्न सक्ने यस्तो प्रकारको संकेत तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले आफन्त अथवा आत्मीयजन आदिका समस्यालाई हल गरिदिनु पर्ने अवस्था आउन सक्नेछ। प्रेम र मित्रताको बन्धन हजुरहरूमा खुकुलिन सक्छ भन्ने खालको संकेत देखिएको छ। आज विशेष समयमा होस पुर्याएर अगाडि बढ्ने प्रयास गर्नुहोला। इच्छा शक्ति तपाईहरूमा बढ्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। रचनात्मक कार्य तपाईहरूले शुभारम्भ गर्न सक्नुहुनेछ भने उद्योगतर्फ तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। आम्दानी बढ्न सक्छ, तपाईहरूले फाइदा पनि उठाउन सक्नुहुनेछ। तपाईहरू आवश्यक काममा अगाडि बढ्न सक्नुहुन्छ, प्रतिस्पर्धा गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। सोच्दै नसोचेका कुनै पनि काम धन्दा आदिमा तपाईहरू अगाडि बढ्नुपर्ने हुन सक्नेछ। आफूले सोचे भन्दा अलिकति अलग ठाउँमा आफूले काममा अगाडि बढ्नुपर्ने अवस्था आउन सक्नेछ। आज आश्वासन अरूले दिन सक्छन् र तपाईहरूलाई झुक्क्याउन सक्छन् कि भन्ने खालको सङ्केत देखिएको छ। तपाईहरूमा केही कमी कमजोरीहरू रहन सक्छ, त्यसको फाइदा पनि अरूले उठाउन सक्छन्, यो कुरामा पनि ध्यान दिनुहोला। आजको दिनमा मनमा अशान्ति, छटपटी तपाईहरूमा केही व्याप्त रहन सक्छ कि भन्ने खालको सङ्केत देखिन्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको सङ्केत देखिन्छ। पहिलेका समस्या तपाईहरूमा दोहोरिन सक्ने खालको सङ्केत देखिएको छ। आज हाँके ताकेका काममा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ। आजको दिनमा सवारी साधन आदिको प्रयोग गर्दा, गाडी हाँक्दा निकै सचेत रहनुपर्छ। चोटपटकको सम्भावना तपाईहरूका लागि देखिन्छ। तपाईहरूले आज अलि सचेत र सतर्क चाहिँ रहनै पर्ने हुन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै हजुरहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि आफू ध्यान दिएर काममा अगाडि बढ्दाखेरि पनि बीचबीचमा कसैले तपाईहरूलाई केही अप्ठ्यारो ल्याइदिन सक्ने, तपाईहरूलाई केही नराम्रो गरिदिन सक्ने यस्तो प्रकारको सङ्केत तपाईहरूका लागि देखिन्छ। तपाईहरूले जस्तै प्रेमी प्रेमिका हुनुहुन्छ भने अलि तपाईहरूले ध्यान दिएर चाहिँ बोल्ने प्रयास गर्नुहोला। अलि तपाईहरूलाई अप्ठ्यारोमा चाहिँ कसै न कसैले पार्न सक्छन् कि भन्ने खालको सङ्केत पनि हो भने प्रेमी प्रेमिकाकै बीचमा बोल्दै जाँदा कतै अप्ठ्यारोमा पर्न सकिन्छ कि भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। राजनीतिक सामाजिक क्षेत्रमा तपाईहरूले चाहिँ केही न केही बचेर अगाडि बढ्नुपर्छ। शत्रुहरू त्यहाँ पनि आज पनि लाग्न सक्नेछन्। आजको दिनमा बन्द व्यापार आदिको क्षेत्रमा रहने महानुभावहरूमा पनि आफूले भने जस्तो हुँदैन, उधारोमा कारोबार हुन सक्ने खालको सङ्केत देखिन्छ। धेरै ठुल्ठुलो रुपियाँ पैसा आदिको कारोबार गर्दै हुनुहुन्छ भने निकै सचेत रहनुहोला। आज नोकरी क्षेत्रमा रहने महानुभावहरूमा पनि कहीँ न कहीँ अप्ठ्यारो महसुस हुन्छ भने विद्यार्थीवर्गले गुलाबी रङको प्रयोग गरे मात्र अलिकति केही राम्रो होला, नभए दिन अलिक कमजोर रहेको छ। भुलक्कड बानी तपाईँहरूमा ज्यादा रहन सक्नेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवी चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। विभिन्न सहयोग र उपहार हजुरहरूले प्राप्त गर्न सक्ने खालको संकेत देखिन्छ। आज सुख दुःखमा साथ दिने व्यक्तिहरू प्रशस्त तपाईहरूले भेट्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिएको छ। मोज मजा र रमणीयतातर्फ विशेष तपाईहरूले ध्यान दिन सक्ने खालको संकेत देखिएको छ। दाम्पत्य जीवनमा किचलोको सम्भावना रहन सक्नेछ। परिवार जन तपाईहरूबाट नजिकिन सक्ने खालको संकेत देखिएको छ। कोही टाढिएका थिए भने उनीहरू नजिक हुन सक्नेछन्। आज तपाईहरूले समाचार अलि कोही व्यक्तिहरूबाट राम्रै सुन्न सक्नुहुन्छ। तपाईहरूमा केही खिन्न भइरहेको थियो भने त्यो खिन्नता बोध तपाईहरूको हटेर जान्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। प्रलोभन देखाउनेहरूले तपाईहरूलाई फसाउन सक्छन् भन्ने खालको संकेत देखिएको छ। तर आज तपाईहरू बच्न सक्नुहुनेछ। कसैले फसाउने प्रयास गरे पनि हजुरहरू बच्न चाहिँ सक्नुहुन्छ। तपाईहरूले बेलैमा होस पुर्याएर अघि बढ्नुहोला। आकस्मिक तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। कमी कमजोरीहरू तपाईहरूमा छ भने त्यो कमी कमजोरीलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। तपाईहरू लगनशील बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरूले चाहिँ विशेष काम गर्दै जाँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरू कामको चाप र थकाइबाट मुक्त रहेर विश्राम गर्न रुचाउनुहुन्छ कि भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले पहिलेदेखि आफूले गर्न नभ्याएका अथवा पहिलेदेखि आफूले गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहन सक्नुहुनेछ। तपाईहरूलाई केही नयाँ ज्ञान सिक्ने मौका प्राप्त हुन सक्छ भन्ने खालको संकेत देखिएको छ। घरायसी प्रयोजनका केही सुख सुविधाहरू तपाईहरूले चाहिँ आफूले प्रयोग गर्न सक्ने, केही सरसामग्रीहरू तपाईहरूले प्रयोग गर्न सक्ने यस्तो प्रकारको संकेत देखिएको छ। आजको दिनमा अतिथिका रूपमा मान सम्मान तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। केही अवसरहरू पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिएको छ। परिवारजनको साथले नयाँ आशा तपाईहरूलाई पलाउन सक्छ भन्ने खालको संकेत देखिएको छ। विशेष रूपमा तपाईहरूले आफूले काम गर्दै जाँदा लाभ लिन सक्नुहुन्छ। सबैसँग घोलमिल भएर अघि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। सुन्तले रङको प्रयोग गर्नुपर्छ अनि हजुरहरूका केही कमी कमजोरीहरूमा राम्रो हुन सक्नेछ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, हजुरहरू जति पनि खेलकुद क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरू अलि बेसी ज्यादा मेहनती बन्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। कृषि, पशु पालन आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय हो। उत्तम भाग्यबल तपाईहरूका लागि रहन्छ। वैदेशिक प्रभाव तपाईहरूमा रहन सक्नेछ र प्रवास क्षेत्रमा रहनेहरूका लागि कुरा गरौँ, तपाईहरूका लागि राम्रो समय हो। कतै केही मेहनत गर्दा लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। हजुरहरूले आत्तिन हुँदैन, जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्न सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थीवर्गले आफूले मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। विशेष रूपमा नोकरी क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। छात्र छात्राका लागि उत्तम भाग्यबल तपाईहरूका लागि देखिन्छ। दैनिक उद्योग धन्दाबन्दा व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्दा विशेष तपाईहरूलाई लाभ मिल्न सक्छ। विगतको श्रमबाट पनि आज केही सफलता मिल्न सक्छ भन्ने खालको संकेत देखिन्छ। आतिथ्यता ग्रहण गर्न सक्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। विशेष राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। प्रयत्न गर्दा व्यावसायिक कामबाट हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। नयाँ ज्ञान तपाईहरूले सिक्न सक्नुहुन्छ। सुन्तले रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले विशेष चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। हाँके ताकेका काम धन्दा आदिमा बेलैमा काममा खट्ने प्रयासमा लाग्नुपर्नेछ। प्राविधिक र टेक्निकल विषयको ज्ञान प्राप्त गर्ने अनुकूल समय तपाईहरूका लागि देखिन्छ। आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले मान्यजन आदिको सल्लाह र सुझावलाई पालन गर्न सक्नुहुनेछ। जान्ने बुझ्ने आदिको राय हजुरहरूले ग्रहण गर्न सक्नुहुन्छ। विशेषतः जान्ने बुझ्ने आदिलाई आफूले आफूतिर केन्द्रित गर्न सक्नुहुनेछ। धेरै ठुलो आशावादी बनिरहनु तपाईहरूका लागि राम्रो हुँदैन, तर आफूले चालेका कदममा तपाईहरू सफल बन्न सक्नुहुन्छ। श्रमको उचित मूल्य हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। आज पशुधन र जमिनबाट विशेष तपाईहरूलाई राम्रो हुन सक्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। पैतृक धन सम्पत्ति आदिको उपयोगबाट हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूले भविष्यका लागि विशेष काममा जग बसाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। तपाईहरूले आफूले पहिलेदेखि गर्न नभ्याएका, पहिलेदेखि गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा पनि सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। श्रम गर्दै हुनुहुन्छ भने श्रमिक वर्गका लागि राम्रो समय हो। पशुधन र जमिनबाट विशेष तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आफूसँग भएको धन रुपैयाँ पैसालाई सही सदुपयोग गर्नुभयो भनेदेखि हजुरहरूका लागि राम्रो हुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। हतार हतारमा कुनै पनि निर्णय गर्नुभन्दा सही ठाउँमा सही तरिकाले तपाईहरूले निर्णय गरेर अगाडि बढ्नु चाहिँ तपाईहरुका लागि राम्रो हुनेछ। विशेष रूपमा आजको दिनमा आफ्नो समस्यालाई हल गर्नका लागि अगाडि बढ्नुपर्नेछ। मित्रताको बन्धन कसिलो बन्न सक्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिएको छ। तपाईहरुले गोप्य रूपमा योजना बनाएर काममा अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन सक्नेछ। हुन त आजको दिनमा बाँकी बेक्यौता अथवा पुराना लेनदेन केही यस्ता समस्याहरू छन् भने पनि यसलाई तपाईहरुले चाहिँ मिलाउन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। र तपाईहरुका लागि वैदेशिक प्रभाव पनि रहन सक्नेछ। आफूले विशेष ठाउँमा अरूको चलखेल नभएका त्यस्ता क्षेत्रहरूमा अगाडि बढ्न सक्नुहुनेछ। हजुरहरूले हल्का रातो रातो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुन सक्नेछ। विशेष घरायसी काम धन्दा आदिमा भन्दा तपाईहरुलाई घर बाहिरका काममा विशेष ध्यान जान सक्छ भन्ने खालको संकेत देखिएको छ। आत्तिन हुँदैन, हरेक ठाउँमा तपाईहरु सचेत भएर अगाडि बढ्नुपर्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै बन्द व्यापारका क्षेत्रमा रहने महानुभावहरूका लागि मेहनतको फल मिल्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिएको छ। हजुरहरूले व्यापारी वर्गले ग्राहक वर्गलाई प्रभावित बनाउन सक्ने खालको संकेत पनि रहन चाहिँ रहेको छ। आज आफूले उचित बोल्ने प्रयास गर्नुहोला। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। आफूले विशेष लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। केही अवसरहरू पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। कृषि, पशुधन आदिमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्नेछ। तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ हजुरहरूले विशेष लाभ लिन सक्ने खालको संकेत पनि देखिएको छ। प्रेम सम्बन्धलाई राम्रो बनाउन सक्नुहुनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि पनि विशेष राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। राजनीतिक र सामाजिक क्षेत्रमा हजुरहरूको दिलचस्पी रहन सक्छ भन्ने खालको संकेत देखिएको छ। नआत्तिनुहोला, आज धैर्यवान बनेर अगाडि बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी बृहस्पति ग्रह, शुभ रङ हल्का रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा कुनै पनि नयाँ कामको थालनी गर्नु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। अब यसो भन्दै गर्दा तपाईहरुले पुरानै काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूलाई फेरि खासै नराम्रो पनि हुँदैन। सामाजिक उत्तरदायित्व वहन गर्दै तपाईहरू चाहिँ अघि बढ्नुपर्ने हुन्छ। केही जिम्मेवारी हात पार्ने मौका हजुरहरूलाई प्राप्त हुन सक्नेछ। समुदायको हितमा राम्रो काम हजुरहरूले गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आफ्नो क्षेत्रको नेतृत्व हात लगाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। कीर्तिमानी काम गर्ने समय हजुरहरूका लागि रहन्छ। प्रतिष्ठा कमाउने बेला हजुरहरूका लागि रहेको छ। सहयोगीहरूले तपाईहरुलाई साथ दिन सक्छन् भन्ने खालको संकेत देखिएको छ। आँटेका हाँकेका ताकेका काम धन्दा आदिमा विशेष तपाईहरुलाई राम्रो हुन सक्नेछ। तपाईहरु जति पनि बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन सक्ने खालको संकेत व्यापार क्षेत्रमा चाहिँ त्यति राम्रो देखिएको छैन। त्यहाँ चाहिँ अलिकति उतार चढाव केही तपाईहरुमा आउन सक्नेछ। केही दैनिक गुजारा मात्र चल्न सक्नेछ। आफन्त साथी सङ्गी आदिको सामान्य तरिकाले साथ र सहयोग मिल्न सक्छ, तर पूर्ण सन्तुष्टि तपाईहरुलाई मिल्दैन। आजको दिनमा आर्जित धनलाई सही सदुपयोग गर्ने प्रयासमा लाग्नु राम्रो हुनेछ। पुराना समस्यालाई हल गर्ने प्रयासमा तपाईहरु लाग्नुपर्नेछ। तपाईहरुलाई सन्तति वर्गबाट सामान्य हौसला पनि मिल्न सक्छ कि अभिभावक वर्ग हुनुहुन्छ भने भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। तपाईहरु जति पनि बौद्धिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आज सामान्य समय हो। बौद्धिक क्षेत्रमा जस्तै तपाईहरुले कतै बल भन्दा पनि आज पनि बुद्धिको प्रयोग गर्नु राम्रो हुनेछ।
आजको दिनमा आतिथ्यपूर्ण मान सम्मान तपाईहरूले सामान्य प्राप्त गर्न सक्ने खालको समय हो। मिष्ठान्न भोजन पनि तपाईहरूलाई मिल्न सक्छ, तर मिष्ठान्न भोजन आदि आफूले खाँदै गर्दा अलि होस पुर्याउनुपर्छ भन्ने खालको संकेत देखिएको छ। आज उत्साहपूर्ण समय तपाईहरूका लागि रहन्छ। स्वास्थ्यमा देखा परेका विविध समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। केही स्वास्थ्यमा केही असर पनि तपाईहरूका लागि रहन सक्नेछ। विशेष रूपमा हरेक ठाउँमा तपाईहरू प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ अनि मात्र तपाईलाई राम्रो हुन सक्छ। तपाईहरूलाई आत्मीय जन आदिको सामान्य रूपमा मात्रै साथ र सहयोग मिल्छ। धेरै ठुलो आशा चाहिँ अरूको गरिरहनु तपाईहरूका लागि राम्रो हुँदैन। आज हरियो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा हजुरहरू सक्रिय रहनुपर्छ अनि मात्र हजुरहरूलाई केही हदसम्म राम्रो हुन सक्नेछ। तपाईहरूका लागि क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू कृषि, पशु पालन आदि क्षेत्रमा रहने महानुभावहरूका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। धेरै तपाईहरूले आत्तिन हुँदैन। तपाईहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ हजुरहरू विशेष रूपमा अगाडि बढ्न सक्नुहुनेछ, तर त्यहाँ पनि तपाईहरूलाई साथ दिने भन्दा खुट्टा तान्ने व्यक्ति ज्यादा हुन सक्छन्। प्रेमी प्रेमिकाका बीचमा अलि बढी ज्यादा तपाईहरू केन्द्रित हुन पर्छ। तपाईहरूले बोल्दा हिँड्दा खाँदा भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि विशेष लाभदायक समय त हो, तर केही अवसर पनि प्राप्त पनि हुन सक्छ। तर तपाईहरूमा ज्यादा हेलचाक्राइ रहन सक्छ कि काम चाहिँ तपाईहरूले गर्दै अगाडि बढ्न सक्नुहुन्छ, काम पनि सफल बन्न सक्छ, तर पूर्ण सन्तुष्टि चाहिँ तपाईहरूलाई पनि मिल्दैन। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरूका लागि ठिकठिकैको समय हो। आजको दिनमा हरियो रङको प्रयोग गर्नुभयो भने ठिकै राम्रै होला। अब यसको विपरीत तपाईहरू हिँड्नुहुन्छ भने काहीँ अप्ठ्यारोमा तपाईहरू पर्न सक्ने, तपाईहरूमा चाहिँ भुलक्कड बानी ज्यादा रहन सक्ने यस्तो स्थिति तपाईहरूका लागि रहन सक्छ। त्यसैले यो कुरामा ध्यान दिनुहोला। गृहिणी वर्गले बेलुकातिर वाद विवादमा पर्न सक्ने सम्भावना रहन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा हतारमा कुनै पनि निर्णय गर्नु आफ्नै लागि घात हुनु हो। त्यसैले हतारमा निर्णय नगर्नुहोला। आफूले हेलचक्राइ नगरिकन अघि बढ्नुपर्छ। श्रमको उचित मूल्य तपाईहरूले प्राप्त गर्न अलिक गाह्रो पर्न सक्ने खालको संकेत पनि देखिएको छ। विशेष सभा समारोह आदिमा हजुरहरूले भाग लिएर अगाडि बढ्नुपर्छ। विशेष सभा समारोह आदिमा तपाईहरू सहभागी बन्नुपर्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। पोलदेखि रोकिएका अथवा पोलदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा हजुरहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत हो। आज नयाँ काममा चाहिँ तपाईहरू पनि अघि नबढ्नुहोला। यदि नयाँ काममा अगाडि बढ्नुभयो भने एकछिन त हजुरहरूलाई राम्रै होला, खुसी नै मिल्ला, तपाईहरूलाई राम्रै भए जस्तो पनि लाग्दै गर्छ, तर पछि पछि यो दीर्घकालिक हुँदैन। यसले तपाईहरूलाई पूर्ण सुखी बनाउँदैन। अलिकति काहीँ न काहीँ बित्थामा थालिएछ भने जस्तो अनि तपाईहरूलाई लाग्न सक्छ। त्यतिखेर पछुताउनुभन्दा बरु केही दिन केही समय पर्खिएर शुभ समयको विचार गरेर अगाडि बढ्नु राम्रो हुनेछ। विगतको श्रमबाट तपाईहरूलाई केही हदसम्म लाभ मिल्न सक्नेछ। पहिले पहिले आफूले कुनै पनि काम गर्नुभएको छ भने त्यहाँबाट चाहिँ तपाईहरूले धन रुपैयाँ पैसो अथवा केही चिजवस्तुहरू प्राप्त गर्न सक्ने अथवा केही मान तपाईहरूले प्राप्त गर्न सक्ने यस्तो अवस्था रहनेछ। आज सहयोगीहरूले आश्वासन मात्र बाँड्छन्, तपाईहरूलाई पूर्ण सहयोग नै गर्छन् भन्न चाहिँ अलि सकिन्न। तपाईहरूका विरोधीहरू ज्यादा हुन सक्छन् आजको दिनमा। जसलाई राम्रो तपाईले सम्झिनु भएको थियो तिनीहरूलाई नै आफूले चाहिँ राम्रो सम्झिँदा सम्झिँदै पनि कतै नराम्रो हुन्छ कि भन्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। डर र त्रास तपाईहरूमा भइरहन सक्छ। बाध्यतापूर्ण कुनै पनि काममा तपाईहरू पर्नुपर्ने अवस्था हुन सक्छ। तपाईहरूमा दायित्व र जिम्मेवारी बढ्न सक्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरूलाई आशा देखाउने व्यक्तिहरू अलि बेसी ज्यादा हुन सक्छन् भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले आफूले सही ठाउँमा सही तरिकाले अगाडि बढ्ने प्रयास गर्नुहोला।
अनि तपाईहरुका लागि राम्रो हुनेछ। तपाईहरुले मातृधन आदिको उपयोगबाट लाभ लिन सक्नुहुनेछ। तपाईहरुले विशेष रूपमा सल्लाह र सुझाव प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरुको बिग्रिएको सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। तपाईहरुको मन अलिकति हलुका हुन सक्छ। काम गर्दै जाँदा तपाईहरुलाई चाहिँ अलिक केही अप्ठ्यारो परेको थियो, समस्या परेको थियो भने चाहिँ कोही व्यक्तिले केही आश्वासन पनि दिन सक्छन् भन्ने खालको संकेत देखिएको छ। आजको दिनमा तपाईहरुले विशेष कामप्रति सजग रहनुहोला। क्षेत्रगत हिसाबमा कुरा गरौँ, तपाईहरु नोकरी क्षेत्रमा हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ, तपाईहरुमा केही कमी कमजोरीहरू रहन सक्छ भन्ने खालको संकेत देखिएको छ। नोकरी क्षेत्रमा रहेर अघि बढ्ने महानुभावहरूले विशेष आफ्ना कार्यक्षेत्रमा ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। तपाईहरुले बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा ध्यान दिनुपर्छ। हुन त तपाईहरुलाई त्यहाँ पनि केही अप्ठ्यारो पर्न सक्छ कि भन्ने यस्तो अवस्था रहनेछ। तपाईहरु खेल क्षेत्रमा सक्रिय भएर अगाडि बढ्नुपर्ने हुन्छ। प्रेमी प्रेमिकाका लागि आज ठिकठिकैको मात्रै समय हो। तपाईहरुमा पनि कतै विवाद पर्न सक्छ, चिडचिडेपनामा वृद्धि हुन सक्छ आज। त्यसैले बोल्दा अलि होस पुर्याउनु पर्नेछ। राजनीतिक सामाजिक क्षेत्रमा तपाईहरुमा केही कसैले अप्ठ्यारो ल्याइदिन्छन् कि अथवा अप्ठ्यारो पारिदिन्छन् कि, कोही व्यक्तिहरूले तपाईहरुलाई फसाउँछन् कि भन्ने यस्तो प्रकारको संकेत राजनीतिक क्षेत्रमा रहने महानुभावहरूमा देखिएको छ। त्यसैले तपाईहरुले पनि सचेत रहनुहोला। ध्वासे वा निलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरु सक्रिय रहनुपर्नेछ। आजको दिनमा स्वास्थ्यमा विशेष तपाईहरुले ध्यान दिनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। त्यसका लागि खानपानमा विशेष सचेत रहनुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे वा निलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी भद्रकाली देवी, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बोलीको प्रभाव तपाईहरूको पर्न सक्नेछ। सही आफूले बोल्न सक्नुहुन्छ, सही काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। आफूले आर्जन गरेको धन सम्पत्ति आदिलाई सही प्रयोग गर्न सक्नुहुनेछ। दीर्घकालिक प्रयोजनमा तपाईहरूले चाहिँ आफ्ना धन सम्पत्ति आदिलाई कतै उपयोग गर्न सक्नुहुन्छ कि भन्ने खालको संकेत देखिन्छ। मान्यजन आदिको शुभ आशीर्वाद तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। मान्यजन आदिको शुभ आशीर्वादले हजुरहरूलाई राम्रो हुन सक्नेछ। आजको दिनमा तपाईहरूले आलोचना नगर्नु नै बुद्धिमानी हुनेछ। कसैको आलोचना गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। सही काममा सही तरिकाले अगाडि बढ्नुभयो भनेदेखि हजुरहरूका लागि राम्रो हुन सक्नेछ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्ने यस्तो अवस्था रहन सक्नेछ। आजको दिनमा तपाईहरूले प्रयास गरे अनुरूप लाभ लिन सक्नुहुन्छ। सही ठाउँमा सही प्रयास पनि गर्नुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिएको छ। आफ्ना पहिलेदेखि विघ्न विभिन्न परिरहेको छ भने यस्ता विघ्नहरू हटाउनका लागि हजुरहरू सचेत भएर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिएको छ। तपाईहरूले शत्रु र प्रतिस्पर्धी आदिलाई तह लगाउन सक्ने खालको संकेत पनि देखिएको छ। जस्तै तपाईहरूप्रति गलत भाव राख्ने, तपाईहरूलाई केही नराम्रो नियतले हेर्ने त्यस्ता व्यक्तिहरूलाई तपाईहरूले चाहिँ कन्ट्रोल गर्न सक्नुहुनेछ। आज बोलेर पनि अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ भन्ने खालको समय हो। केही कार्यक्षेत्रमा बाधा अवरोध आइरहेको थियो भने यसलाई तपाईहरूले चिर्दै अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूमा त्यो क्षमता आउन सक्छ। आफ्ना लागि प्रयास साध्य समय तपाईहरूका लागि देखिएको छ। अप्रत्याशित ढङ्गले आफूले कसैलाई सहयोग पनि गर्न सक्नुहुनेछ भने तपाईहरूले पनि केही सहयोग प्राप्त गर्न सक्नुहुनेछ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउन सक्नेछ। आज तपाईहरूले आज तपाईहरूले आफ्नो क्षमता प्रदर्शन गर्नुपर्छ, आफूसँग भएको क्षमताको सही प्रयोग गर्नुपर्छ, हक र अधिकारको संरक्षणका लागि प्रयास गर्नुपर्छ, धैर्य र लगनशील बन्नुपर्छ भन्ने यस्तो सङ्केत देखिएको हो भनेदेखि तपाईहरूका लागि पहेँलो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्दा विशेष राम्रो हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरू कतै विवादमा पर्न सक्ने खालको सङ्केत पनि हो हुन चाहिँ, तर विवादमा आफ्नो जित हुन सक्छ भन्ने यस्तो सङ्केत पनि देखिएको छ। साथीभाइ, बन्धु बान्धव, आफन्त आदिले हजुरहरूलाई केही सहयोग गर्न सक्छन् भन्ने खालको सङ्केत पनि देखिएको छ। हजुरहरूले हरेक ठाउँमा आफूले आम्दानी प्राप्तिका लागि पनि सङ्घर्ष गर्नुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। फाइदाका लागि आफू सक्रिय रहन सक्नुहुनेछ। पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा हजुरहरू सक्रिय रहनुभयो भनेदेखि हजुरहरूका लागि राम्रो हुन सक्नेछ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय तपाईहरूका लागि देखिन्छ। कृषि, पशु पालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय रहन्छ। हजुरहरू जति पनि नोकरी क्षेत्रमा हुनुहुन्छ, हजुरहरूका लागि पनि राम्रो समय छ, तर तपाईहरूमा चाहिँ घरिघरि मन विचलित हुन सक्छ। विद्यार्थी वर्गका लागि पहेँलो रङको प्रयोग गर्दा विशेष लाभ मिल्न सक्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। भन्दा व्यापार आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि पनि उत्तम भाग्यबल देखिन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।